तोङबा र छ्याङ अब अमेरिकामा आएको छ, तर प्याकेटमा आएको छ। अचम्म लाग्दो कुरा है। र यसलाई ल्याउनु भएको छ नेपाली, एकजना नेपालीले, उहाँको नाम हो दावा लामा। र उहाँले यतिखेर अनलाइनमा यो तोङबा र छ्याङ सबैका लागि उपलब्ध गराउनु भएको छ। दावाजी यतिखेर हुनुहुन्छ। दावाजी, यो तोङबा छ्याङ यसरी प्याकेटमा, होइन, प्याकेटमा बिक्री गर्ने तपाईँलाई यस्तो नोबल आइडिया कहाँबाट आयो?
हजुर। हजुर। नोबल आइडिया भन्दा पनि तपाईँको यस सुरु चाहिँ तपाईँको हबी जस्तै गरेर हो। सानैदेखि तोङबा छ्याङ खाँदै हुर्केको, अनि युएसमा आएपछि चाहिँ स्टार्टेड एज अ हबी, तर अहिले चाहिँ हुन्छ नि मास प्रड्युस गर्न थालेको छौँ। अनि नेपालीहरूलाई अनि अमेरिकनहरूलाई नै
टार्गेट गरेर।
इन्ट्रोड्युस, हजुर, इन्ट्रोड्युस गर्न खोजिरहेको छौँ।
अनि यसभित्र के के छ? जस्तो म यहाँ देखिरहेको छु, यो छ्याङ डिआइवाई किट मर्चा स्टाइल भन्नुभएको छ नि।
हजुर।
डिआइवाई भनेको चाहिँ नि अब कतिले बुझ्नुहुन्छ, डिआइवाई भनेको do it your self हो। अनि अमेरिकामा, अस्ट्रेलियामा, क्यानाडामा यस्ता डिआइवाई भन्ने शब्दहरू अत्यन्त प्रचलित छ। किनभनेदेखि जस्तो बियरहरू पनि डिआइवाई किटमा पाइन्छ, त्यसपछि अरू अरू विभिन्न किसिमका जस्तो मसरुमहरू भयो भनेदेखि डिआइवाई मसरुमको प्याकेटहरू पाइन्छ। त्यस्तै गरिकन नेपाली छ्याङ र तोङबा परम्परागत नेपाली ड्रिङ्क्स यसरी यो डिआइवाईको स्वरूपमा नै उपलब्ध गराउनु यो चाहिँ एउटा चाहिँ एकदमै क्रिएटिभ आइडिया जस्तो लाग्यो मलाई, होइन?
हजुर।
यतिखेर यो तोङबा र छ्याङ उपलब्ध छ अनलाइनमा?
हजुर, अनलाइन yakandbrew.comमा गएर तपाईँ किन्न सक्नुहुन्छ।
yakandbrew.com।
हजुर।
है, यहाँभित्र के के छ दावाजी?
छ्याङमा चाहिँ तपाईँको 1 pound finger millet, unpolished finger millet भनेको कोदो, तर तपाईँको बाहिरको खोल ननिकालेको, किनभने त्यो मिलेट हलले तपाईँलाई फर्मेन्टेसन हेल्प गर्छ।
भनेको कोदो। अच्छा।
अनि तपाईँको अलिक कडा अनि फ्लेभर पनि अलिक कम्प्लिकेटेड फ्लेभर हुन्छ नि, राम्रो खालको फ्लेभर आउँछ। अनि तपाईँको छ्याङको प्याकेटमा चाहिँ 1 पाउन्ड मिलेट छ, 1 पाउन्ड सुसी राइस छ। सुसी राइसले फर्मेन्टेसनलाई गुलियो बनाउँछ, राम्रो छ।
अच्छा।
अनि त्यहाँदेखि फिप्सिङ पनि हालेको छौँ छ्याङको डिआइवाई किटमा। अनि तपाईँको fermentation bag, 100% cotton fermentation bag, तपाईँलाई त्यो तोङबा छ्याङ तोङबा जाँडलाई उठाउनलाई फर्स्ट प्राइमेरी फर्मेन्टेसन हुन्छ, त्यहाँदेखि सेकेन्डरी फर्मेन्टेसन हुन्छ। अनि प्राइमेरी फर्मेन्टेसनको लागि चाहिँ तपाईँ त्यो नेपालतिर चाहिँ तपाईँको सिरानीको खोलहरू युज गर्छ होइन, अनि यहाँ चाहिँ त्यही थैला जस्तै अर्ग्यानिक कटनको ब्याग छ।
त्यो चाहिँ तपाईँले यही प्याकेटभित्र उपलब्ध गराउनु भएको छ।
हजुर, यो प्याकेटभित्र उपलब्ध छ। अनि तपाईँको मर्चाको प्याकेट पनि हुन्छ।
यो जस्तो मैले अब यो एकछिनलाई मानिलिउँ तोङबामा जाउँ है, तोङबाको प्याकेट मैले किनेँ तपाईँसँगबाट, अनलाइनमा किनेँ भनेदेखि अब मलाई त्यो तोङबा नै बनाएर पिउन रेडी हुनको लागि कति समय लाग्छ त्यहाँ बनाउनलाई?
हजुर। हजुर। तपाईँले तोङबा यो कोदो पकाउनु भयो होइन, अनि त्यहाँदेखि यिस्ट हालेर 2 दिन जति चाहिँ उठाउन लाग्छ। अनि त्यहाँदेखि यो एकदम यिस्टको प्रोफाइल अलिक स्ट्रङ यिस्ट छ। अनि त्यही कारण नेपालमा चाहिँ ट्रेडिसनल्ली तपाईँको 15 दिन झन्डै 1 महिना नै लाग्छ होइन, तर यो चाहिँ तपाईँको 2 दिन प्राइमेरी फर्मेन्टेसन गर्यो, अनि त्यहाँदेखि तपाईँको air tight container, non metallic air tight container, त्यो प्लास्टिकको टप्पावेयरहरू हुन्छ नि, त्यसमा 5 दिन जति राख्नुभयो भने on day 7 it's ready to go. So 7 दिनमा चाहिँ नि तोङबा तयार हुन्छ, हजुर।
होइन त? यो सुन्दाखेरि चाहिँ नि कसरी बनाउने होला भने जस्तो अलिकति गाह्रो हो कि जस्तो फिल हुन्छ नबनाएको मान्छेलाई, होइन?
हजुर।
उनीहरूलाई तपाईँले इन्स्ट्रक्सन दिनुभएको छ भित्र कसरी गर्ने भनेर?
इन्स्ट्रक्सन छ यहाँ तपाईँको यो प्याकेटको पछाडि इन्स्ट्रक्सन छ, तपाईँको युट्युबमा भिडियोहरू छ, अनि yakandbrew.comमा जानुभयो भने तपाईँको होल प्रोसेस है। तपाईँले घरमा भात पकाउन सक्नुहुन्छ भने you can easily make this.
Wow wow. अनि तपाईँले यो पनि ल्याउनु भएको छ, यो भाँडो खोल्नु न एकचोटि, प्याकेटमै छ, त्यसलाई निकालिदिनु भयो हुन्छ, च्यातिदिनु भए पनि हुन्छ।
हजुर, यो त नेपालबाट नै इम्पोर्ट गरेको हो।
अच्छा, याक एन्ड ब्रु भनेर तपाईँले स्टिकर टाँस्नु भएको छ। यो चाहिँ तोङ्बा पिउने भाँडो है?
हजुर, तोङ्बा पिउने।
तोङ्बा पिउने भाँडो। यसमा चाहिँ त्यो रेडी जुन पिउन रेडी हुन्छ त्यो राखेर यहाँबाट स्ट्र के भन्छ त्यसलाई, स्ट्र राखेर फिप्सिङ।
फिप्सिङ। हजुर हजुर।
त्यो राखेर सर पिउने।
हजुर।
अहिले तपाईँको टार्गेट ग्राहकहरू चाहिँ नेपालीहरू मात्रै हुन् कि अरूहरूलाई पनि टार्गेट गर्नुभएको छ त?
अहिले सोसल मिडियामा क्याम्पेनहरू गरिरहेछौँ। धेरै जसो चाहिँ नेपालीलाई नै टार्गेट गरिरहेछौँ, किनभने एजुकेट गर्नु परेन नि त नेपालीलाई। नेपालीलाई तोङ्बा भनेको के हो, छ्याङ भनेको के हो, सबै थाहा भयो। तर मेन गोल चाहिँ होल ओभर the युएसमा हजुर, सबैलाई तोङ्बा हजुर, मेरो मेन एम्बिसन भनेको चाहिँ हाम्रो यो तोङ्बा र छ्याङ भनेको त हजारौँ वर्षदेखि कम्युनिटीले इन्जोय गर्दै हजुर, तपाईँको जन्मेको बर्थडेदेखि लिएर तपाईँको हुन्छ नि इच एन्ड एभ्री सेलिब्रेसनमा युज गर्ने कुरा हो नि त।
सबैलाई? मार्केट चाहिँ ग्र्याब गर्ने। परम्परागत नै हो।
अनि राम्रो you know राम्रो प्रडक्ट हो। अनि त्यही कारण मेन गोल भनेको चाहिँ अमेरिकामा सबैलाई एटलिस्ट नाम चाहिँ थाहा होस् भन्ने एम्बिसन हो।
एम्बिसन हो। अनि त्यसपछि अब यो त नेपालीहरूले मात्रै प्रयोग नगर्ने, अरूलाई पनि टार्गेट गर्ने भनिसकेपछि त तपाईँले प्याकेजिङ पनि त्यही अनुसार गर्नुभयो होला। यो सम्पूर्ण स्ट्यान्डर्डहरू पुरा गर्नुभएको छ, बेच्न योग्य छ होइन त?
बेच्न योग्य, हजुर, सबै तपाईँको स्टेट इन्सपेक्सनदेखि लिएर सबैको रुल एन्ड रेगुलेसन सबै फलो गरेर निकालेको प्रडक्ट हो।
Very good, very good. अनि तपाईँ चाहिँ नि यसमा कतिको दक्ष हुनुहुन्छ त? तपाईँले कसरी यस्तो बनाउन सक्नुभयो, कहाँ बनाउनुहुन्छ, अनि तपाईँको एक्सपर्टिज, एक्सपर्ट्सहरू कहाँ छन्, कसरी प्याकेजिङ गर्नुहुन्छ, अलिकति बताउनु न।
यो चाहिँ मैले मर्चा चाहिँ यिनै हाम्रो राली डाउनटाउनमै तपाईँको सेयर्ड किचनमा प्रड्युस गर्छु। अनि अरू इन्ग्रिडियन्ट्सहरू तपाईँको मर्चामा जाने हिमालयन हर्बहरू सबै नेपालबाट इम्पोर्ट गर्छौँ। अनि कोदो भयो, नेपाल इन्डियाबाट ल्याउँछौँ। तपाईँको फिप्सिङ भाँडा, तोङ्बाको भाँडाहरू सबै नेपालबाट नै इम्पोर्ट गरेको हो।
यो नेपालबाट?
हजुर, नेपालबाट नै हो।
यो तपाईँले भन्नुभएको इस्ट चाहिँ यो हो?
हजुर, यो चाहिँ मर्चा स्टाइल। हाम्रो चाहिँ दुईवटा यिस्ट प्रोफाइल छ। अनि मर्चा स्टाइल चाहिँ तपाईँको नेपालमा पाउने जुन स्वाद छ नि, त्यो चाहिँ मर्चा स्टाइलमा तपाईँले भेटाउन सक्नुहुन्छ। अनि इजी एभरेस्ट भन्ने चाहिँ अलिकति डिफ्रेन्ट यिस्ट युज गरेको छौँ। अनि यसको प्रडक्ट चाहिँ अलिकति धेरै गुलियो हुन्छ तपाईँको in compare to what we are used to। यो चाहिँ अलिकति स्विट प्रोफाइल छ।
अच्छा, अब मलाई चाहिँ नि ट्रेडिसनल नेपाली ड्रिङ्क टेस्ट गर्न मन लाग्यो भने yakandbrew.comमा जानु पऱ्यो, यो प्रडक्टहरू सिलेक्ट गर्नु पऱ्यो कुन चाहिँ हो, अनि त्यसपछि त्यहीँबाट अर्डर गर्न सकिन्छ।
त्यहीँबाट अर्डर गर्न।
अमेरिकाभरि सिपिङ हुन्छ?
अल ओभर the US, हजुर।
ए, कति पैसा लाग्छ त? अनि एउटा यो प्याकेटबाट कति पैसामा किन्न सकिन्छ र यसबाट कतिवटा ड्रिङ्क बन्छ त?
तोङ्बाको चाहिँ तपाईँको अहिले 39.99, around $40 छ डिआइवाई प्याकको। यसबाट चाहिँ तपाईँले तोङ्बाको भाँडा यो युज गर्नुभयो भने थ्री फुल सर्भिङ पाउनुहुन्छ।
यसको थ्री फुल सर्भिङ चाहिँ पाइयो एउटा प्याकेटबाट त्यति बन्छ।
फुल सर्भिङ पाइयो। तर तोङ्बा तपाईँको एकपल्ट पानी हालेर मात्रै युज गर्ने त होइन नि त। यो हुन्छ नि पानी ओभर एन्ड ओभर तपाईँको at least three, personally I use, म तपाईँको चार साइकल जति गरिन्छ होइन।
राखेको गरिन्छ।
तपाईँको थ्री फोर साइकलसम्म चाहिँ राम्रै फ्लेभर आउँछ। अनि त्यहाँदेखि फिफ्थ सिक्स साइकलमा चाहिँ यो just rehydrating yourself.
Very good. So तिनजना साथीहरू बस्यो, अनि त्यसपछि यो एउटा प्याकेटले बनायो भनेदेखि चार चारचोटि टर्नओभर त्यो गर्दाखेरि चाहिँ तिनजनालाई मजाले पुग्ने भयो यति।
हजुर। हजुर, it's a bottomless drink.
गजब हो यो, एकदमै नोभल आइडिया। अहिलेसम्म तपाईँले यस्तो अरूले गरेको देख्नु भएको छ कि छैन?
अहिले छैन। अहिले मार्केटमा याक एन्ड ब्रु भनेको it's the only one product that we are trying to promote tongba and chhyang. छैन। त्यही one of the main reasons why I came out with this was, I knew it was a legendary drink back home. I tasted it since, I don't know, like since, I don't want to say childhood, but like since I don't know, like early college days or high school, whatever. But yeah, it's a good drink, and I truly believe it needs some kind of recognition, or it demands a league of its own kind of thing. त्यही कारण त्यही कारण इन्ट्रोड्युस गर्न खोजेको अमेरिकामा।
Very good. फ्यान्टास्टिक. तपाईँले अहिले रिटेलमा त्यसरी अनलाइनमा मात्रै बेच्नु भएको छ कि होलसेल पनि गर्ने सोच गर्नु भएको छ कि? जस्तो कसैले रिटेलरले, ग्रोसरी स्टोरहरूले अनि रेस्टुरेन्टहरूले म पनि राख्छु त यो मेरो ग्राहकहरूलाई बेच्छु भन्यो भने तपाईँले होलसेलमा उपलब्ध गराउनु चाहिँ गराउनुहुन्न?
अहिले चाहिँ त्यो टेस्टिङहरू ब्रुअरी, लोकल ब्रुअरीतिर टेस्टिङ गर्नलाई टार्गेट गरिरहेको छौँ, तर yeah, we are open to that. The main thing is to get the word out. तोङ्बा छ्याङ अमेरिकामा पाइन्छ भनेर मान्छेलाई हुन्छ नि थाहा भयो भने, yeah, we are open to retail.
cool Cool. अब टेस्टिङको कुरा गर्नुभयो, तपाईँले अहिले टेस्टिङ गराउँदै हुनुहुन्छ यहाँको एउटा लोकल ब्रुवरीमा, होइन त?
हजुर। हजुर। हजुर।
त्यो नजिकै आउँदैछ त्यो डेट। त्यहाँ तपाईँले के के गर्दै हुनुहुन्छ? Let's talk about that and explain it in a brief. What are you trying to do and how people can sign up and how to register and what benefit would they get if they come to your event?
So 31st May Sunday हाम्रो टेस्टिङ इभेन्ट छ कोमाना brewing company.
Kumana Brewing Company.
Company.
And that is in Cary.
Cary.
Cary, North Carolina.
Cary, North Carolina, हजुर, त्यहाँ छ। अनि त्यसमा चाहिँ दुईवटा कस्तो भने मैले इन्ट्रोड्युस हुन्छ नि, स्टेज जस्तोमा गएर तपाईँको तोङ्बा भनेको के हो, छ्याङ भनेको के हो, हिस्ट्री, ट्रेडिसन, त्यस्तो बारेमा अलिकति भन्छु। अनि त्यहाँदेखि टिकट, यो it's a ticketing event.
So basically Nepalese र नन नेप्लिज अडियन्सलाई टार्गेट गरिरहनु भएको छ। So you're also explain, you're not also letting them test it, you're also explaining what does it do, what this really is, and where does it come from, and the legacy and everything. होइन त?
Yeah, I wanna give like a short speech, talking about what the product is, the history, the tradition. In general, like I said before, like I mentioned earlier, I want people to know what Tongba and Chhyang is in general. And I'm certain, like once you try the product, you'll come back. It's that good.
Sure, for sure. How much does it cost to come to your event?
So we have two tiers. It's a ticketed event. The first tier is for $8, and you get a little bit of tongba in a beer cup with a straw, with a pipsing, and then you get a cup of chang for $8.
Okay.
But then there's another tier, I think that's $30. You get a tongba vessel for you to take home.
Okay.
And then you get tongba, one full serving of tongba with it. So for $30, you're getting a vessel, you're getting the straw, and you're getting a tongba that's ready-made.
Okay, that makes me think, कस्तो भनेदेखि तपाईँले अहिले त एक ठाउँमा एउटा डेटमा एउटा इभेन्ट गर्नुभयो नि त।
हजुर।
एकछिनलाई मानिलिउँ ब्रुवरीहरू हुनसक्छ, बार्सहरू हुनसक्छ, रेस्टुरेन्टहरू हुनसक्छ, उनीहरूले पनि यस्तै इभेन्ट गर्छु भन्यो फर इक्जाम्पल अरू अरू स्टेटमा भने, will you be able to accommodate that?
Yeah, for sure. रेस्टुरेन्टमा चाहिँ तपाईँको कस्तो हुन्छ भने यहाँ एल्कोहल प्रड्युस गर्नलाई you have to have like certain kind of license and paperwork and all that.
हो।
ब्रुअरीलाई चाहिँ तपाईँको लाइसेन्सहरू छँदैछ होइन, केही गर्नु परेन। रेस्टुरेन्टहरूलाई चाहिँ हजुर, रेस्टुरेन्टलाई चाहिँ you have to like Right.
There may be something you may have to do, or maybe put it in the back burner for the moment, होइन? ब्रुवरीहरू, ल नेपालीहरू कोही हुनुहुन्छ अमेरिकाभरि दुई थरीका मानिसहरूलाई म भन्दैछु है। यो एक थरी तपाईँ यो ड्रिङ्क चाहिँ नि अनलाइनमा पर्चेस गरेर घरमा लिएर गएर फर्मेन्टेसन गरेर एकदम मजा पनि हुन्छ नि, एउटा डिआइवाई भनेको चाहिँ आफैले बनाएर प्रड्युस गरेँ भन्ने हुन्छ, र मटेरियल छ, बनाउने इन्स्ट्रक्सन छ। So if you want to have that fun at the same time have the legendary taste like Dawa said, होइन, गर्न चाहनुहुन्छ भने तपाईँले अनलाइनमा किन्न सक्नुहुन्छ। दोस्रो थरीका अडियन्सहरू जो अहिले हेरिरहनु भएको छ, यदि तपाईँको ब्रुवरी छ, तपाईँको कुनै त्यस्तो इभेन्ट छ भनेदेखि जहाँ चाहिँ लाइसेन्सिङको सिचुएसन इस्यु हुँदैन भनेदेखि you can call Dawaji and then he can arrange for a tasting event like the one that he is currently organizing in Cary, North Carolina. Apart from that, Dawaji, it has been very nice to talk to you. Since few days we've been talking about this, अनि त्यसपछि मलाई चाहिँ यसको कन्सेप्ट एकदमै एकदमै नोबल लागेको भएर अनि let's give it a shot भनेर I just wanted to introduce you to my audiences. Where do you want to be in the next 5 years?
The next, I'll tell you where I want to be in the next year.
Sure, let's go with that.
So this is the first step. The second step would be selling a product that's already ready to go. Like you just buy a packet, you unzip it, open it, pour some hot water, ready to go.
And that is possible.
That is possible, but you have to, again, yeah, there are so many rules and regulations to be followed. And yeah, that's like, I don't know, like a year, 2 years from now. And then you said 5 years?
Yeah.
Yeah, 5 years, I see myself maybe owning like a Nepali स्टाइलको भट्टी हुन्छ नि, त्यस्तै ब्रुअरी जस्तै छ्याङ तोङबा ती बनायो, मान्छेहरूले प्रोसेस कस्तो हुन्छ भनेर विटनेस पनि गर्न सक्ने, अनि ती नै किनेर खान सक्ने। तपाईँको तोङबा छ्याङसँग जाने आइटमहरू, तपाईँको सेकुवाहरू, मोमोहरू त्यस्तो बनाउने, लोकल नेपाली भट्टी जस्तै बनाउने
त्यो योजना छ।
हजुर, त्यस्तो छ हजुर।
Amazing, amazing. Guys, let's go for it. Let's promote Nepali product. अनि यसलाई चाहिँ उहाँले सोच्नु भएको जस्तो एउटा सर्टन लोक्यालिटीमा मात्रै नभइकन इन्टायर अमेरिकाभरि एउटा नेपाली प्रडक्ट, नेपाली अथेन्टिक नेपाली प्रडक्टको स्वरूपमा चाहिँ नि हामीले प्रमोट गर्न सक्यौँ भने there are multiple things that we can achieve. एउटा चाहिँ हाम्रो कल्चरल आइडेन्टिटी हामीले मेन्टेन गर्न सक्छौँ र क्रिएट पनि गर्न सक्छौँ, त्यसलाई म्यानेज पनि गर्न सक्छौँ। एट the same time वर्ल्डलाई नै हामीले एउटा नयाँ खालको कन्सेप्ट पनि हामीले दिइरहेका हुन्छौँ र हामी आफैलाई पनि एउटा नोबल आइडियामा काम गऱ्यौँ भन्ने खालको सेटिस्फ्याक्सन पनि हुन्छ। On top of that, business त फ्रुटफुल छँदैछ। And then he just said that he is willing to work with the retailers as well. यदि त्यस्तो कोही हुनुहुन्छ भने please contact him. How do people contact you if they wanted to go with the wholesaling and the retailing route, or even if they had any question, do you have a channel? Like a phone, email, whatever that is.
Yeah, you can, I can give you my cell number, or you can email me at support@yakandbrew.com.
Okay, so I think that that is better than calling.
Right.
कहिलेकाहीँ फोन नउठाउन सकिन्छ होइन?
हजुर।
support@yakandbrew.com.
.com, हजुर।
support@yakandbrew.com मा इमेल गर्नुहोस्, दावाजीले रिप्लाई गर्नुहुन्छ whatever questions you may have.
Right.
Dawaji, any last minute thoughts?
I just like I hope this gets the word out.
It certainly does. Yeah.
Right. And yeah, I just want to see our drink, have like our drink to be recognized with a bigger audience.
Absolutely. Very good. And we're happy to be able to work with you. Nepal Talks is very proud to be working with you as a business partner, as a media partner, and as a promotional partner.
Yeah, I'm excited.
Thank you very much, Dawaji.
Thank you so much.